Namaste and hi everyone. I'm Manisha. I'm from Nepal. अनि सो मैले चाहिँ so let's talk about my YouTube journey. So I'll be talking in both Nepali and in English. So भन्नुपर्दा चाहिँ मैले युट्युबको जर्नी स्टार्ट गरेको 3 इयर्स भइसक्यो होला, होइन? It's been 3 years since I have started my YouTube journey र ग्रोथ अझसम्म पनि भएको छैन। So I am here to talk about the mistakes that I have done due to is my YouTube channel it's not growing. So there are many mistakes मैले गरेको, होइन? मैले यो युट्युब च्यानल खोल्ने बेला चाहिँ यति धेरै मैले मिस्टेक गरेको रहेछ। स्टिल त्यो मिस्टेकलाई चाहिँ रिकभर गर्न एकदम धेरै टाइम लागिरहेको छ मलाई। त्यो कारणले पनि होला मेरो सब्सक्राइबर्स पनि ग्रो भएको छैन, मेरो भिडियोहरू पनि, भिडियोजमा पनि धेरै भ्युजहरू आएको छैन, अनि माई पेजहरूमा पनि गइरहेको छैन, फिड्सहरूमा पनि गइरहेको छैन, ताकि त्यो सर्ट्स होस् या लङ भिडियोहरू होस्, होइन? सो म स्टिल ट्राई गर्दै गरिरहेको छु यो। सो आज चाहिँ so I'm here to talk about my journey and my mistakes that I have done due to which my channel is not being monetize पनि भएको छैन, अनि plus my channel is not gaining the amount of love that it should have gained. So जुन मिस्टेक्स मैले गरेँ होला, होइन, इफ तपाईँहरू पनि आफ्नो युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने, ग्रोथ गर्न चाहनुहुन्छ भने मैले गरेको मिस्टेक्स चाहिँ नगर्नु होला नै भन्छु म है त। नम्बर वान, मैले के मिस्टेक गरेँ भने मैले भिडियोहरू त बनाएँ, होइन, तर इङ्गेज भएन कि। मैले एउटा भिडियो बनाएँ मैले, होइन, यसलाई सर्ट्स नै बनाएँ या भिडियो नै बनाएँ, एक महिनापछि मैले फेरि अर्को भिडियो बनाएँ कि त्यहाँ मेरो कन्सिस्टेन्सी नै छैन। कन्सिस्टेन्सी चाहिँ चाहिन्छ नै चाहिन्छ। सो if तपाईँको च्यानल, तपाईँको भिडियो, होइन, तपाईँले कन्सिस्टेन्सी नै दिनु सक्नुहुन्न भने तपाईँको च्यानल चाहिँ ग्रोथ हुँदैन। यो चाहिँ मैले त्यहाँबाट सिकेँ, होइन? So talking about my journey, मैले चाहिँ किन युट्युब च्यानल खोलेँ भने मैले एउटा भिडियो पनि हालेको थिएँ त्यसको बारेमा, तर त्यो भिडियोले पनि खासै धेरै भ्युज पाएन जति मैले सोचेको थिएँ, किनकि मैले त्यति धेरै मेहनत गरेको थिएँ। तर अब के भनौँ, स्टिल म ल्याकिङ गर्दैछु, ल्याक गर्दैछु। प्लस जति मैले गेन गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकेको छैन। अब मेरो टपिक नमिलेको हो कि के हो, होइन? कन्सिस्टेन्सीमा थिएँ, होइन? कन्सिस्टेन्सी चाहिँ चाहिन्छ नै चाहिन्छ तपाईँको if you want to grow your YouTube channel. आज एउटा भिडियो अपलोड गर्ने, पछि के भन्छ, हप्ता दिनपछि, महिना दिनपछि, वर्ष दिनपछि अपलोड गर्ने, त्यस्तो चाहिँ हुँदैन है त। This is the first mistake that I have done. So talking about second mistake, होइन, सो मैले चाहिँ मेरो डिभाइस चाहिँ राम्रो छैन भन्ने नै हुन्छ। I am using Android, होइन? मैले चाहिँ आइफोनहरूमा, त्यो क्यामराहरूमा मैले खर्च नै गरेको छैन। मैले के सोचेको भने इनकेस के युट्युबबाट इन्कम भयो, यताउतिबाट सोसियल मिडियाबाट इन्कम भयो भने म किन्छु भनेर मैले त्यो मेन्टालिटी बनाएँ कि which is wrong. So please मेरो ब्याकग्राउन्ड चाहिँ इग्नोर गर्नु होला है। सो मेरो ब्याकग्राउन्ड पनि यति धेरै अब खासै यो त यति चाहिँ राम्रै हो कि अरूले कस्तो राम्रो चटक्क चटक्क पार्छ नि, सो त्यो चाहिँ छैन मेरो चाहिँ। सो म चाहिँ डिभाइसमा थिएँ, होइन? सो तपाईँले राम्रो गर्न चाहनुहुन्छ भने, राम्रो भ्युज गेन गर्न चाहनुहुन्छ, तपाईँको भिडियो क्वालिटी राम्रो गर्न चाहनुहुन्छ भने डिभाइस चाहिँ राम्रो किन्ने नै पर्छ। कम्पलसरी तपाईँले हुन्छ नि इन्भेस्ट गर्नुपर्ने हुन्छ है त। ग्याजेटमा चाहिँ तपाईँले कम्पलसरी इन्भेस्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले गरिनँ। That was my second mistake. So अहिले चाहिँ I am thinking to purchase, but let's see. म स्टडी गर्दैछु के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, होइन? So I am also focusing on कसरी अब यो मेरो च्यानललाई ग्रो गरौँ त भनेर म सोच्दैछु। सो त्यही हो। But if you are thinking to start your YouTube channel, राम्रो ग्याजेट चाहिँ हुनु नै पर्छ। सो थर्ड मिस्टेक is जुन मैले धेरै गरेँ, नबोल्ने के। आफ्नो भिडियोमा त बोल्नुपर्ने हुन्छ नि त, नबोलिकन म्युजिक मात्र हालिदिने, होइन? कति तपाईँले हेर्नु सक्नुहुन्छ मेरो भिडियोहरूमा गएर, त्यहाँ मैले यति मिस्टेक गरेको छु कि हुन्छ नि, आफूले इङ्गेज नगरिकन, आफूले इङ्गेज गरेपछि पो अडियन्स ग्रोथ हुने हो नि त। सो मैले के गरेँ भने मैले म्युजिक हालिदिएँ, which was my बिगेस्ट मिस्टेक। त्यस्तो त्यस्तो गऱ्यो भने चाहिँ एउटा फर्स्ट एन्ड फल कपिराइट लाग्ने नै भयो तपाईँलाई, किनकि हामीलाई त थाहा हुन्न स्टार्टिङमा चाहिँ कुन सङ कपिराइट हो, कुन सङ कपिराइट होइन भनेर थाहा हुँदैन नि। सो हामीले चाहिँ अब चुज गरेर, अब हामीले नर्मली हामीलाई कुन राम्रो लाग्छ त्यो भिडियो हामीले राख्छ नि त। तर त्यस्तो चाहिँ गर्नु हुँदो रहेछ, त्यसमा चाहिँ कपिराइट लाग्ने रहेछ होइन। सो कपिराइट लाग्नेमा चाहिँ हामी एकदम धेरै बच्नुपर्छ। कपिराइट लाग्यो भने तपाईँको भ्युजहरू पनि बढ्दैन, प्लस च्यानल ग्रोथ पनि हुँदैन। अनि इनकेस तपाईँको भिडियोले के गरेर होइन, गुड एमाउन्ट अफ भ्युज ल्यायो, अडियन्स ग्रोथ भयो भने त्यो तपाईँको काउन्ट हुँदैन, किनभने त्यसमा कपिराइट लागेको हुन्छ नि त। So the most important thing is होइन, यस्तो बोलेर इङ्गेज हुनु क्या तपाईँ, स्पिक होइन, तपाईँलाई लागेको कुरा उ भएको इङ्गेज हुनु के। The more you speak, the more you engage with your audience होइन। सो मैले त्यो चाहिँ बुझेको छु। सो मैले चाहिँ पहिला त्यो गल्ती गरेँ कि मैले मेरो भिडियोहरूमा चाहिँ मैले म्युजिक हालिदिएँ कि बोल्नुको सट्टा यस्तो यस्तो यो हो त्यो हो भनेर एक्सप्लेन गर्नुको सट्टा चाहिँ मैले म्युजिक हालिदिएँ। सो तपाईँ चाहिँ त्यो नगर्नु होला मिस्टेक है। तपाईँले युट्युब खोल्ने बेला चाहिँ होइन, अब सबैको के भन्छ, अब ब्यानर त भन्दैन नि। अब सपोज मेरो कुरा गर्नु पर्दा म मेरो कुरा गर्छु ल, म राम्रोसँग एक्सप्लेन गर्न नआएको हो कि। सो मेरो युजर नेम चाहिँ मनिषा शाक्य नै छ, त्यो चाहिँ मेरो नाम भयो। अनि त्यसमा चाहिँ मैले ट्राभल एक्सप्लोर एन्ड it भनेर लेखेको छु नि त होइन। ट्राभल it explore, अब ट्राभल जुन मलाई एकदम मनपर्छ कि, मलाई ट्राभल पनि गर्नु मन लाग्छ, खानु पनि मन लाग्छ, एक्सप्लोर पनि गर्नु मन लाग्छ। त्यो कसैलाई मन पर्दैन होला होइन। सो मलाई त्यो मनपर्ने भएको भएर चाहिँ मैले एकदम धेरै पहिला सुरु स्टडी गरेँ कि मैले के राख्दा हुन्छ होला भनेर मैले स्टडी गरेर चाहिँ मलाई मनपर्ने राखेको है। अब कतिले पनि त्यो, कतिले त्यो हाल्छ नि होला। सो मैले चाहिँ त्यो अर्काको हेरेको होइन, त्यो मलाई मन परेको हिसाबले होइन। मैले युट्युब च्यानल किन खोलेँ त भनेर मैले एक दिन धेरै सोचेँ कि पहिला सुरु त मैले मेरो वेडिङ्सको भिडियो हाल्नलाई मैले अपलोड गरेको, त्यो भनेको त एउटा काइन्ड अफ एक्सप्लोर पनि भयो नि त। अनि त्यसपछि मलाई घुम्न एकदम मनपर्छ, अनि जब म घुम्ने बेला म भिडियोहरू लिइ नै रहेको हुन्छु। सो ट्राभल भइहालेँ। अनि त्यसपछि इट, अब खाना त कसलाई नै मन नपर्ला। मलाई चाहिँ खानेमा पनि डिफ्रेन्ट भेराइटीहरू एक्सप्लोर गरेर डिफ्रेन्ट डिफ्रेन्ट खानेकुराहरू चाहिँ खानु मन लाग्छ कि मलाई चाहिँ एउटै कुरा चाहिँ मलाई मन पर्दैन। कसै कसैलाई त मनपर्छ होला होइन, मलाई चाहिँ त्यस्तो चाहिँ मन पर्दैन। म चाहिँ क्युजिनहरू यताउति कोरियनदेखि लिएर चाइनिजदेखि लिएर कन्टिनेन्टलदेखि लिएर सबै म चाहिँ ट्राई नै गरिरहेको हुन्छु। त्यसैले पनि मैले इट भनेर हालेको हो होइन। अब सबै तपाईँको नाम चाहिँ राम्रो हुनु पऱ्यो है, त्यो एकदम डिफिकल्ट, एकदम के भन्छ, कपी त्यस्तोवाला चाहिँ हुनु भएन। तपाईँको युजर नेम चाहिँ के भने अब त्यसको मिनिङ चाहिँ हुनु पऱ्यो, युजर नेमको मिनिङ चाहिँ हुनु पऱ्यो है त। अनि तपाईँको च्यानलमा चाहिँ डिफ्रेन्ट भेराइटी युनिक हुन्छ नि कन्सेप्टहरू लिएर आउने के, अब गेम खेल्ने कि होइन, लाइक गेम्स, मकब्याङ्क्सहरू भयो, अनि त्यसपछि स्टोरी टाइमहरू त्यस्तो त्यस्तो गर्नु कि। सो मैले पनि गरेको छैन, so I am giving my experience है। मैले तपाईँहरूको पनि च्यानल ग्रोथ होस् भनेर मैले चाहिँ स्टडी गरेर मैले त्यो सेयर गर्दैछु होइन। अब म पनि गर्छु, किनकि इनकेस मेरो च्यानल ग्रो हुन्छ भने म किन गर्दिनँ र होइन, अभियसली म गर्छु नि त। अनि अरू पनि धेरै मिस्टेक्सहरू छ, म सोच्दैछु मैले के के मिस्टेक गरेँ होइन, त्यसैले मेरो युट्युब च्यानल ग्रो भइरहेको छैन। युट्युबले नै मेरो भिडियोहरू हुन्छ नि तपाईँहरूको माझमा फिडमाहरू पठाएको छैन। तपाईँको इन्ट्रो चाहिँ राम्रो हुनुपर्छ है। इन्ट्रोले गरेर नै हुन्छ नि धेरै भ्युवर्सहरू एट्र्याक्ट हुने हो नि त तपाईँकोमा। सो तपाईँको इन्ट्रो राम्रो भएन, तपाईँको भिडियो राम्रो भएन, तपाईँको क्वालिटी राम्रो भएन, तपाईँले अडियन्ससँग के भन्छ कनेक्ट गरिराख्नु भएको छैन भने पनि तपाईँको च्यानल चाहिँ ग्रो हुँदैन। यो चाहिँ मैले सिकेँ है। यो मैले धेरै नै मिस्टेक गरेको छु कि, धेरै नै मिस्टेक गरेको छु, त्यसैले गर्दा मेरो च्यानल ग्रो नै भएको छैन। सो म अब के भन्ने, अब इन्च बाई इन्च भन्छ कि के भन्छ, म no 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 inch by inch, scratch by scratch म चाहिँ अब यो मेरो च्यानललाई चाहिँ म राम्रो पार्दैछु। सो अहिलेको यो पार्ट वानमा चाहिँ म यति नै भन्न चाहन्छु। सो इन सर्ट भन्नुपर्दा चाहिँ कन्सिस्टेन्सी चाहिँ हुनु नै पर्छ होइन। अनि त्यसपछि सेकेन्डमा चाहिँ स्पिक Speak up, reach audience, होइन? तपाईँको अडियन्स माझमा पुग्नलाई चाहिँ तपाईँले बोल्नु नै पर्छ। बोलेन, भिडियो, सरी, म्युजिक मात्र हालेर पनि काम छैन, त्यसले पनि ग्रोथ हुँदै नै हुँदैन। अनि थर्डमा चाहिँ युज प्रपर युजर नेम। तपाईँको नेम चाहिँ प्रपर हुनुपर्छ, जथाभावी त्यो नेमहरू हुनुहुन्न, जसले गरेर त्यो सर्च गर्न पनि गाह्रो हुन्छ। एकदम डिफिकल्ट भए पनि मान्छेलाई गाह्रो हुन्छ प्रोनाउन्स गर्न, याद गर्न पनि एकदम गाह्रो हुन्छ। सो सिम्पल हुनु पऱ्यो, सर्ट हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, युनिक हुनु पऱ्यो। त्यो थर्डमा चाहिँ त्यो भयो। अनि फोर्थमा चाहिँ डिफ्रेन्ट त्यो भिडियोजहरू ल्याउनु भयो तपाईँले, होइन? एकदम एक्सप्लोरिभ, सरी, एक्सप्लोरिभ होइन, के भन्छ, एउटै भिडियो नभइकन, होइन, एकदम डिफ्रेन्ट डिफ्रेन्ट भिडियोजहरू तपाईँले भ्युजहरूलाई एट्र्याक्ट गर्ने भिडियो, सपोज गेम्सहरू भयो, मकब्याङ्क्सहरू भयो, स्टोरी टाइमहरू भयो, त्यो तपाईँले ल्याउनु सक्नु पऱ्यो। त्योभन्दा पनि main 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 what I've learn is consistency चाहिँ हुनु नै पर्छ, होइन? वेदर तपाईँको भिडियोहरू चलिरहेछ, भ्युजहरूमा गइरहेको छ छैन, अडियन्सलाई के भन्छ, एट्र्याक्ट गरेको छ कि छैन, जे होस्, कन्सिस्टेन्सी चाहिँ हुनु नै पऱ्यो है। सो अहिले म त्यो गर्दैछु। मेरो यसरी बोलेर हुन्छ नि, यसरी तपाईँहरूको माझ बोलेर, मेरो एक्सपिरियन्स सेयर गरेर चाहिँ म अब कन्सिस्टेन्सी हुन्छ नि, रेगुलर भिडियोहरू अपलोड गर्ने म कोसिस गर्छु। त्यही हो। सो आज पनि एकदम धेरै इनर्जी उ गरेर, होइन, आफू माझ ल्याएर म wake up, makeup and glow up गरेको छु तपाईँहरू माझमा। सो त्यही हो मेरो यो, मैले चाहिँ यति धेरै मिस्टेक गरेँ। अब होप मैले रेगुलर भिडियो अपलोड गरेर मेरो पनि के भन्छ, भ्युजहरू ग्रोथ होस्, मेरो आवाजहरू पनि तपाईँ माझ पुगोस्, होइन? अनि म पनि मेरो पनि मैले पनि केही न केही गर्छु भनेर नि मैले यो, होइन, युट्युब च्यानल खोलेको हो। यत्तिकै हावाको लागि चाहिँ खोलेको होइन। मैले, हुन्छ नि, के भन्छ, आफ्नो प्लस नलेज बढाउनुको लागि पनि खोलेको हो कि मैले चाहिँ। कहिलेकाहीँ म कस्तो हुन्छ नि, एउटा लोनलिनेस पनि हो कि मेरो। अनि मलाई चाहिँ, हुन्छ नि, त्यस्तो लोनलिनेस, लोन्ली हुनु मन छैन कि मलाई चाहिँ। त्यसले पनि मैले यो युट्युब च्यानल चाहिँ खोलेको हो है, साँच्चै भन्नुपर्दा चाहिँ। सो आजलाई यति नै हो, होइन? I hope तपाईँलाई मेरो भिडियोहरू मन पऱ्यो होला। मेरो भिडियो राम्रो राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र म के भन्छ, रेगुलर भिडियोहरू पोस्ट गर्न ट्राई गर्छु। नयाँ नयाँ कुराहरू, नयाँ नयाँ इन्फर्मेटिभ कुराहरू तपाईँहरूको माझ ल्याएर मैले पनि सिक्न मौका पाओस्, तपाईँले पनि सिक्न मौका पाओस्। त्यही हो। तपाईँको पनि ग्रोथ होस् च्यानल, मेरो पनि ग्रोथ होस् च्यानल भन्दैछु। बाई।